एनआरआरआई च्यानलमा तपाईलाई स्वागत छ। श्रोता, तपाईहरुलाई यस मिडिया मार्फत हामीले विभिन्न ऐन कानुन सम्बन्धी जानकारी दिएर तपाईलाई विभिन्न कानुन सम्बन्धीको राय सल्लाह दिने जमर्को गरिरहेका छौँ। भ्रष्टाचार निवारण ऐनको 4 नम्बर दफामा बिना मूल्य वा कम मूल्यमा वस्तु वा सेवा लिने राष्ट्रसेवकलाई सजाय सम्बन्धीको व्यवस्थामा के लेखेको छ, पुरै भिडियो सुन्नुहोला। राष्ट्रसेवकले आफ्नो ओहदा वा सोभन्दा आफूले गरेको वा गर्नुपर्ने कुनै काम कारबाहीमा सरोकार भएको वा हुने सम्भावना रहेको वा आफ्नो कार्यालयको कामसँग सम्बन्ध भएको व्यक्ति भन्ने जानी जानी त्यस्तो व्यक्तिबाट आफ्नो वा अरू कसैको लागि नेपाल सरकार वा सार्वजनिक संस्थाको अनुमति नलिई बिना मूल्यमा वा कम मूल्यमा कुनै मालवस्तु वा सेवा लिएमा वा लिन मन्जुर गरेमा वा लिने उद्योग गरेमा निजलाई कसुरको मात्रा अनुसार 6 महिनादेखि 1 वर्षसम्म कैद र बिगो बमोजिम जरिमाना गरी त्यस्तो वस्तु लिइसकेको भए सो वस्तु जफत हुनेछ र सेवाको हकमा सेवाको बिगो कायम गरी बिगो बमोजिम जरिमाना हुनेछ। धन्यवाद। यो नेपाल सरकार तथा कानुन आयोगको भ्रष्टाचार निवारण ऐनसँग सम्बन्धित दफा 4 सँग सम्बन्धित ऐन हो। श्रोता, तपाईले सुनिसकेपछि यस भिडियोलाई सेयर गर्न र यसभन्दा तल लेखिएको रातो बटनमा सब्स्क्राइब लेखिएकोमा ओके गर्न नभुल्नुहोला। धन्यवाद।